सबै ती शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु। र यो संविधान लामो इतिहासबाट आएको हो र यो संविधानको निमित्त एउटै मात्रै कुरो हामीले गर्न सकेनौँ। हामी सत्तामा छौँ, सानो ठुलो अलग कुराहरू हुन्, यो जिम्मेवारी सबैले लिनुपर्छ। पर्सेन्टका हिसाबले ठुलाले ठुलै लिने हो, सानाले सानै लिने हो, यसमा दुई मत छैन। प्रशासनले जो जसले कलम चोप्नुहुन्छ रातो कलमले, त्यसले सबैले जिम्मा लिन सक्नुपर्छ। तर सम्भवतः यो संविधानको विषयमा धेरै अन्तर्राष्ट्रिय रूपमा पनि गएर प्रेजेन्टेसन गर्ने अवसर पाइयो। धेरै कुराहरू राम्रा छन्, केही कुराहरू करेक्सन गर्नुपर्ने छ। त्यो राम्रा मध्ये दुईटा कुराहरूको दुईटा बुँदामा प्रेजेन्टेसन गरिरहँदाखेरि वाह नेपालको संविधान भन्ने चाहिँ छ। धेरै राम्रा मध्ये मैले दुईटा मात्रै कुराहरू लिएँ। एकचोटि कल्पना गरौँ, हामी संविधानपछि जन्मेको मान्छे यहाँ कोही पनि छैन, संविधान अगाडिकै भएका छौँ। सायद पञ्चायतको नभए पनि बहुदलीय प्रजातन्त्रको संविधान हामीले 47 48 हामीले भोगेर आएका छौँ। त्यो मध्ये अहिले समावेशिताको कुरा हेर्ने हो भनेदेखि हरेक वार्डमा 5 जना जनप्रतिनिधि छ। हिजो पञ्चायतकालमा थिएन र भन्नु होला। त्यसमा पनि 2 जना महिला राखिएको छ हरेक वार्डमा अनिवार्य रूपमा। त्यसमध्ये पनि 1 जना दलित महिला छ। सायद मेरो जानकारी अनुसार सबै मैले संविधान पढाएको छु, त्यो मेरो घमण्ड होइन, सायद विश्वमा कुनै पनि देशमा छैन समावेशिता नीति। प्रश्न रह्यो प्रमुख उपप्रमुख फर्स्ट र सेकेन्ड म्यानमा एकजना महिला भनिएको थियो। गठबन्धनले गर्दाखेरि त्यो महिला अधिकार चाहिँ काटिएको छ। सम्भवतः यो निर्वाचन आयोगले ऐन बनाएर अनिवार्य जुन पार्टीमा दिए पनि म भन्ने बनाउन सकिएको भए अझ राम्रो हुन्थ्यो। त्यसैले गर्दा यो सायद अरू देशमा छैन यस्तो समावेशिताको हिसाबले हेर्ने हो भने एउटा कुरो। दोस्रो कुरो, स्थानीय सरकारमा एकल अधिकारको रूपमा 22वटा आएको कतै पनि छैन, मेरो जानकारीमा छैन भने यो त ठुलो कुरो होइन। ठिक छ, यहाँको कमी कमजोरी हुन सक्छन्, सारा सबैले सुधार गर्नुपर्ने हुन सक्छ, त्यो अलग कुरा हो। तर अहिले प्रश्न कहाँनिर उठिरहेको छ भनेदेखि हामीले आफूलाई कति करेक्सन गर्न सक्छौँ र हाम्रो मानसिक रूपमै हामी जबसम्म चेन्ज हुँदैनौँ तबसम्म ती आवाजहरू उठ्न छोड्दैन। किन भनेदेखि त्यो ओरिएन्टेसन हामीले गराएकै छैनौँ र हामी सबैजना चेन्ज हुन आवश्यक छ जस्तो मलाई लाग्छ। र हामीमा सबैसित दम्म भयो, जुन पदमा पुगिन्छ त्यो पदमा पुगेपछि अब मेरो सकेसम्म आरे घाटसम्म यसमै बसिरहँ भन्ने मानसिकताबाट चाहिँ हामी कहिले हट्छौँ? त्यो हट्न सक्नुपर्छ सबैले। अनि मेरो चाहिँ अन्तिम भनेको चाहिँ म कसै र एउटा कुरो के बुझ्न जरुरी छ भनेदेखि मैले चाहिँ यो कुरो बुझेको छु, यो नमस्कार हजुर भनेको छ, यहाँ भनेको छ, त्यहाँ भनेको छ, यसो भनेको छ। र अनि हामी भ्रममा चाहिँ के छ भने म त भीम ढुंगाना योग्य भएर पो भने हो त, मभन्दा राम्रो मान्छे को छ भनेर मैले सोच्न थालेपछि अनि म सबै आफ्ना मान्छे मात्रै देख्छु, राम्रो मात्रै देख्छु, कसैले विरोध नगरिदिने भएपछि दम्ब र घमण्ड बढ्छ मलाई, अर्का उदाहरण के भयो। तर मैले एउटा कुरो के सोच्नुपर्छ भने यो भीम ढुंगानाको लागि होइन, नीलकण्ठको मेयरको लागि हो है भन्ने कुरो जबसम्म हामी बुझ्न सक्दैनौँ तबसम्म यस्ता आन्दोलनहरू जेनजीहरू सधैँ निक्लिरहन्छ। र पद फुत्किएको जुन जम्मा 10% जोगाउन सक्यो भने राजनीति चाहिँ सफलता। जब हामी एक दिन त जान्छौँ नि पदमा, सायद हाम्रो मान्य मन्त्रीज्यूलाई पनि छिटो मन्त्री जान्छ जस्तो लागेको थिएन अरूलाई, जो कोहीलाई पनि होइन। जब चाहिँ 10% रह्यो भने त्यो ठुलो कुरो हुन्छ, त्यो पदको कारणले हो। र संविधानमा स्पष्ट लेखिएको छ 10 वर्षमा यसको पुनर्लेखन गर्न सकिनेछ। र वकिल साहबले धेरै व्याख्या गरिसक्नुभयो, म त्यसमा लाग्दिनँ। 10 वर्षमा पुनर्लेखन गर्न सकिनेछ भनेर छ। र हामीले अर्को गल्ती के गर्यौँ भने यसो राज्यको तलदेखि माथिसम्म हेर्दा सबै असन्तुष्ट, असन्तुष्टै असन्तुष्ट। सन्तुष्ट भयो प्रधानमन्त्रीसित कुरो गर्दैन, खै कामै हुँदैन, के भन्ने हो र भन्ने, जुन जुन प्रधानमन्त्री भएपछि यसो भेटघाटको क्रममा तपाईँले त यो गर्नुपर्ने हो, किन नगर्नु भएको त भनेर खै भेट हुँदै हुँदैन काम, म पनि त्यति कहाँ चित्त बुझेको भनेपछि अब देशको प्रधानमन्त्री नै को चित्त बुझेको छैन भने अरू कसरी बुझ्ने? हिजो धेरै प्रधानमन्त्रीहरूसित बसेर कुराकानी गर्दा कुरो गरेको नीलकण्ठ नगरपालिकाको कुरा होइन मैले। भनेपछि हामीले संविधानले दिएको हक र अधिकारहरू हामीले कार्यान्वयन गर्नको निमित्त आफ्नो टिओआरमा बसेर कति सफल भयो त? त्योभन्दा दायाँ बायाँ हामी गयौँ कि गएनौँ त? जस्तो सङ्घलाई दिएको छ 35वटा एकल अधिकार, त्योभन्दा दायाँ बायाँ किन लाग्यो? प्रदेशलाई 21वटा अधिकार दिएको छ एकल अधिकारको रूपमा, त्योभन्दा दायाँ बायाँ किन लाग्यो? जस्तो अहिले एउटा नागरिकताको मैले सिफारिस गर्न पर्यो भने प्रमुख जिल्ला अधिकारी यहीँ हुनुहुन्छ, मैले नागरिकता सिफारिस गर्न पाउँछु कि पाउँदिनँ त? मेयर मैले पाउँदिनँ। एउटा प्रतिलिपिमा पनि मैले सही गर्न पाउँदिनँ मेयर भए पनि। त्यो कसले गर्नुपर्छ? वडा अध्यक्षले गर्नुपर्छ। या वडा अध्यक्ष नभएको खण्डमा कार्यभार वडा अध्यक्षले सही गरेपछि मात्रै त्यो नागरिकताको प्रतिलिपि हुन्छ। अनि ममा के दममा आउने भयो भनेदेखि म त मेयर हो सबैको, म मेयर भएपछि त्यहाँ एउटा शब्द लेखिदिएको छ सिफारिस गर्न सक्नेछ भनेर लेखिदिएको छ। मेयरको टिओआरमा हेर्ने हो भनेदेखि त्यो कुन सिफारिस कुन सिफारिस अर्थ लाउनु त मिल्छ, तर त्यो 35-36वटा वडा अध्यक्षलाई अधिकार दिएको छ भनेदेखि त्यहाँ स्पष्ट नागरिकतामा सिफारिस वडा अध्यक्षले गर्नुपर्छ, प्रतिलिपिमा गर्नुपर्छ भने अनि म चाहिँ के अर्थ लाउने भयो त भन्दा सिफारिस गर्ने अधिकारी यति नम्बर दफा छ मैले किन नगर्ने भन्ने भएपछि त्यसरी अधिकार मिच्न खोजिएको छ। जस्तो एउटा उदाहरणको निमित्त राष्ट्रिय योजना आयोग छ। राष्ट्रिय योजना आयोग र संविधान कहाँनिर भेटघाट हुन्छ? कुनै दफामा छ हाम्रो, अनि हामी त्यसलाई थिङ्क ट्याङ्कको रूपमा भन्छौँ। थिङ्क ट्याङ्क पनि हुनुहुन्छ, म सम्मान गर्छु, सम्मान मात्रै होइन हामी सबै पदाधिकारीलाई मान्य पनि भन्छौँ हामी त्यहाँ, होइन? त्यो स्वाभाविकै कुरो छ। तर त्यो थिङ्क ट्याङ्कले देशको ठुलो खर्च लाएर वर्षौँ दिनभित्र कतै कतै सिफारिस चाहियो भने 16 योजनाको सिफारिस अनुसार निर्णय अनुसार भनेर कतै कतै हामी दफामा चाहिँ लेख्छौँ, त्यसलाई सिफारिसको रूपमा प्रयोग गर्छौँ। तर त्यो राष्ट्रिय योजना आयोग एनपिसीले सिफारिस गरेका बजेटहरू, नीति तथा निर्माणहरू, त्यो निर्माणहरू त्यसलाई कसैले हेर्छ? अर्थमन्त्रीले खल्तीबाट झिकेर कार्यकर्ता र पार्टीकोबाट बजेट दिइदिन्छ। अनि त्यो थिङ्क ट्याङ्कको रूपमा सिफारिस गरेको के अर्थ रहन्छ? हाम्रो प्रवृत्तिमा हामीले सुधार गर्नुपर्छ, मैले यो भन्न आँटेको। जस्तो अहिले नै हेरौँ न हामी, आजका मितिदेखि होइन, हिजोको मितिसम्मकोलाई 85% चाहिँ आवश्यकता भन्ने कुरो कहाँ छ त भन्दाखेरि स्थानीय तहमा छ। मैले बुझेको संहिता प्रदेशको काम कोअर्डिनेसन हो, ब्रिजको काम हो। एउटा या दुईटा पालिकाको बिचमा कोअर्डिनेसन गर्ने, एउटा जिल्ला र अर्को जिल्लाको बिचमा कोअर्डिनेसन गर्ने हो। सङ्घको काम भनेको के हो? अन्तर्राष्ट्रिय फरेन पोलिसीमा कुराकानी गर्ने, सिमानाका कुराहरू गर्ने, मुद्राका कुराहरू गर्ने, शान्ति सुरक्षाका कुराहरू गर्ने, बुढी गण्डकी जस्ता चाहिँ ठुला ठुला प्रोजेक्टहरूको विषयमा कुराकानी गर्ने। अनि हाम्रा मान्यहरू प्रधानमन्त्रीहरू सङ्घमा गएपछि अहिले पनि रेड बुक हेर्नुहोस् त 1.5 लाख 2 लाखको योजना गर्ने सङ्घको काम हो त्यो। त्यसको निमित्त पठा हो। हारा लुची गएको छ, 50,000को हालेको छ, 1 लाखको हालेको छ भनेपछि पहिला कुरो त यो संविधानको विषयमा त के भने त्यो 165 प्लस अरू समानुपातिकलाई चाहिँ यो संविधान पढाउनु जरुरी थियो हिजो, त्यो गलत भयो। किनभने आफ्नो टिओआर त बिर्सिया हो कि होइन? यो कुरो कसले निकाल्यो? त्यो कुरो त हामीले निकाल्नु पर्यो। अनि यस्तो कारणले के हुन्छ भने विद्रोह हुन सक्छ। त्यसैले प्रदेशले के गर्ने हो त भन्दाखेरि र अहिलेको प्रवृत्ति के हो भन्दा जो जहाँ गयो आफ्नो टोल र क्षेत्रभन्दा कतै पनि नहेर्ने, त्यो दूर दराजका चाहिँ दूर दराजका टोपी घेरा र एप्रोच नभएकाहरूले चाहिँ अनि कसरी विकासको अनुभूति गर्न पाउँछ होला? यो अर्थमा म नीलकण्ठको मेयर हुँदा मैले सबैलाई चित्त बुझाएको छु, म त्यसरी दम्म पनि गर्दिनँ। तर हाम्रो मानसिकता पनि बुझ्नेले के गर्नु पर्यो भनेदेखि अलि अलिकता हाम्रो नेकपा एमालेको सचिवको कुरालाई मैले साबोटी लिएँ। 1 घन्टा लाग्थ्यो भने आधा घन्टालाई विकास मान्नु पर्यो, 2 घन्टा लाग्थ्यो भने 1 घन्टामा आएपछि विकास मान्नु पर्यो, 20 मिनट लाग्थ्यो भने 10 मिनट आएपछि सर्वगुण सम्पन्न सबै त हाम्रो अवस्था नि हेर्नु पर्यो। अनि सबै कुरो ठोकिने चाहिँ कहाँ हो त भन्दा स्थानीय सरकार। तर सबैले एउटा कुरो के बुझ्न जरुरी छ भने स्थानीय सरकारमा टोटल वित्तीय समानीकरणको बजेट हेर्नुहुन्छ भनेदेखि अनि 4-4.5% पनि स्थानीय तहमा आउनु न हिसाब गर्नु। त्यसैले गर्दाखेरि हामीले सबैले अहिले जुन हिसाबले चाहिँ जेनजीहरूको आन्दोलन चलेको छ, अब पनि हामी सुध्रेनौँ भने र हामीसितै अर्को एउटा दम्म छ र एउटा इतिहास, एउटा सत्य कुरो चाहिँ के हो भनेदेखि हामी ठुलाले सानालाई पेलिरहने, मेयरले उपमेयरलाई पेल्ने, उपमेयरले वडा अध्यक्षहरूलाई पेल्ने, अनि पार्टीमा त्यस्तै पेल्दै लिएर जाने, अनि सिडिओले एसपीलाई पेल्ने, एसपीले अरू चाहिँ असै डिएसपीलाई पेल्ने, उहाँले चाहिँ गएर साधारण जवानहरूलाई पेल्ने, अनि पेल्दा पेल्दा अनि लड्ने चाहिँ ती। अनि तपाईँले भने किन मान्ने? उनीहरूको भावना अनुसार चाहिँ हामी तल्लो लेभलले हो नि काम गर्ने त। उनीहरूको भावना अनुसार त्यो सम्बोधन गरेर अन्तरक्रिया गरेर अगाडि जान हामी तयार हुने कि नहुने? आदेश त पालना हुन्छ, तर पर्यादिन धोकाले। यो सबै तहमा राजनीतिक पार्टी होस्, प्रशासन होस् अथवा अरू सबै तहमा यसरी हामीले आफूलाई आफूले करेक्सन गरेनौँ भने र अपनत्वको फिल गराउन सक्नुपर्छ। हामीले बाउले किनेको कोट हुन्छ, आफूले किनेको जुत्ता हुन्छ, त्यो जुत्तामा फोहोर लायो भनेदेखि कोटको फेरले पुग्छ। आदेश पालक मात्रै भनेर हुँदैन, भावना र आत्म जित्न सक्नुपर्छ। मैले यही कुराहरू यो संविधान दिवस तथा राष्ट्रिय दिवस उपलक्ष्यमा राखेँ। आयोजक कमिटीले मलाई पनि बोलाउनु भयो, म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र सबैभन्दा ठुलो कुरो यो एउटा आन्दोलनले अहिले सरकारी वकिल साहबले भन्नुभएको जस्तो प्रधानमन्त्री चयन हुने काम भएको छ र यो अर्थमा त्यति मात्रै हो, अब जे गरेन हुन्छ भन्ने कुरो होइन। सरकारले 21 गते निर्वाचन तोकिसकेको अवस्था पनि छ। यो संविधानमै व्यवस्था भएको कुरालाई संशोधन गर्नुपर्ने कुराहरू अब कसरी संशोधन गर्ने भन्ने कुराहरू चाहिँ प्रोसेसका कुराहरू म कानुन चाहिँ होइन, म अहिले नै भन्न सक्ने अवस्था। तर यसैले लिएर गएर निर्वाचनबाट आएको जनप्रतिनिधिहरूले नै भोलि 21 पछिको दिनमा हामीले निर्वाचित गरेर संशोधन गर्न सकेर यी सबैको मागहरूलाई यो आज जापान जस्तो देशले जानुपर्छ भनेर अब चाहिँ युएईले, कोरिया जस्ता देशले भिजिट भिसाहरू टोटल नेपालीहरूलाई बन्द गरिसकेको छ। अब भोलि युवाहरू जाने ठाउँ अलिक सहज थियो नि त। यो विभिन्न कारणहरूले र अहिलेको वस्तुस्थितिलाई विश्लेषण गरेर र जाँदाखेरि र अब सबैभन्दा अर्कालाई औँलो ठडाइरहँदा एउटा औँलो दिँदा भन्दा चारवटा औँला आफूहरूसित हुन्छ। आफ्ना ठाउँमा म सम्झेर कसैले कसैलाई दोष लाउने कुरो होइन। हामी यसरी अगाडि बढ्न सक्यौँ भनेदेखि अवश्य पनि यो जुन हिसाबले धेरै सङ्घर्ष र धेरै बलिदानपूर्ण आएको संविधान हामी संरक्षण गर्न सक्छौँ र यो जोगाउन हामी सबैको कर्तव्य हो भन्ने मलाई लागेको छ। यही कुराहरू राख्दै र आयोजक कमिटीलाई पूर्ण धन्यवाद दिँदै मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।